फेरि पनि स्वागत छ फिल्मी किरोमा। यो कन्सोल फिल्मी किरोमा स्वागत गरिरहेछ। यसै क्रममा अब एउटा कुराकानी के हुँदैछ भन्दाखेरि चाहिँ टक यो पैसा हालेर फिल्म खेल्ने भन्नेमा चाहिँ हाम्रो यो लवप्रसाद ब्रो है अचानक बाउले भनेको नमानेर, सबैले भनेको नमानेर राम्रोसँग सिक, एक्टिङ सिक, एक्टिङ सिकेर फिल्म खेल्यो भने एकदम सदाबार भइन्छ, पैसा हालेर केही पनि हुन्न भनेको मान्दै नमानेर अहिले त पुरा पैसा हालेर चाहिँ पुरा फिल्म खेलेर पुरा टिभीमा इन्टरभ्यू चाहिँ दिइराखेका छन्। त्यो कुरा हामीले चाहिँ थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि लवप्रसाद ब्रोले अब टिभीमा कसरी इन्टरभ्यू दिन्छन् हामी हेर्दैछौँ यो फिल्मी चटनीमा।
स्वागत छ दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, तैन तुई टिभी डट कमको जम्का भेट कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। सदाका साता झैँ यसपालि पनि हामी नेपालका कलाकार लिएर आएका छौँ र आज हामीसँग त्यस्तो कलाकार हुनुहुन्छ जसले नेपालकै फिल्म इतिहासमा सबैभन्दा धेरै पारिश्रमिक लिँदै हुनुहुन्छ। हजुर, उहाँ यस्तो कलाकार हुनुहुन्छ जसले भर्खरै मात्रै पानी पर्यो असिना झर्यो नामक फिल्ममा साइन गर्नुभएको छ र रु 25 लाख लिनुभएको छ। हजुर, उहाँहरू कोही नभएर उहाँ हुनुहुन्छ लव प्रसाद। हजुर, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम जम्का भेटको सेगमेन्ट पलेटीमा।
धन्यवाद छ तपाईँलाई कार्यक्रम जम्का भेटको सेगमेन्ट पलेटीमा।
र सबैभन्दा पहिला प्रसङ्ग सुरु गरौँ तपाईँको साइनिङ एमाउन्टबाट। तपाईँलाई यस फिल्ममा 25 लाख एमाउन्ट किन दिँदैछ?
Thank you for the प्रश्न। मलाई यस फिल्ममा 25 लाख पारिश्रमिक दिनुको पछाडि एउटा गहिरो कारण छ। माइक उता लैजानुस्।
के तपाईँ आज हाम्रो यस कार्यक्रम मार्फत नेपाली दर्शकहरूलाई भन्न सक्नुहुन्छ कि तपाईँलाई यो फिल्ममा रु 25 लाख किन दिँदैछ?
मलाई 25 लाख दिनुको पछाडि एकमात्र कारण कि मैले यो फिल्ममा 30 लाख हाल्दैछु।
भनाइको मतलब तपाईँ पैसा हालेर फिल्म खेल्दै हुनुहुन्छ।
पैसा नहालिकन त फिल्म खेल्न पनि त पाउनु पर्यो नि।
अभिनय क्षमता नभई पैसा हालेर मात्रै फिल्म खेलेर हुन्छ?
हेर्नुस्, तपाईँ पत्रकारहरूको यो कति घोचो नजिक ल्याएको, तपाईँ पत्रकारहरूको अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ। पैसा हालेर कम्पनीको मालिक बन्न हुने, पैसा हालेर घरको साउ बन्न हुने, पैसा हालेर पसलको साउ बन्न हुने, पैसा हालेर गाडीको साउ बन्न हुने, पैसा हालेर फिल्मको हिरो बन्न नहुने।
त्यो त हो, तर यसले अन्तर्राष्ट्रिय मञ्चमा कस्तो सन्देश दिन्छ त?
पैसा हालेपछि फिल्मको हिरो बन्न पाइन्छ भन्ने सन्देश दिन्छ।
अनि यो फिल्मको नाम पनि कस्तो राख्नु भएको? पानी पर्यो असिना झर्यो।
ल, फिल्मको नाम सुन्तलीलाई भगाइ लग्यो झिल्केले भनेर राख्नु हुने, अनि मेरो फिल्मको नाम चाहिँ पानी पर्यो असिना झर्यो राख्नु नहुने।
अनि नायिका को त फिल्ममा?
मेरो साली।
अनि सालीलाई किन नायिका राख्नु भएको त?
सालुलाई त राई समाललाई जस्तो केटी बनेको सुहाउनु पनि त पर्यो नि। यसमा ससुराको पनि 15 लाख लगानी छ क्या।
अनि फिल्म पनि ससुरालीमै हेर्ने त होला नि।
तपाईँ पत्रकारहरूको अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ। फिल्म पनि ससुरालीमा हेर्छन्, फिल्म त फिल्म हलमा हेर्छन्।
ल ठिक छ, अब फिल्म हलमा चलेन भने के गर्नुहुन्छ?
तुरुन्तै युट्युबमा राखिदिन्छु।
ल ठिक छ, अब जाँदा जाँदै एउटा प्रश्न।
के को जाँदा जाँदै एउटा प्रश्न, बस्दा बस्दै एउटा प्रश्न भन्नुहोस् न। तपाईँ पत्रकारहरूको अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ।
तपाईँको भनाइका अनुसार राम्रा प्रतिभाशाली कलाकारले फिल्म खेल्न पाउँदैनन् भन्ने बुझ्ने हो?
प्रतिभाशाली कलाकारहरूले किन फिल्म खेल्न पाउँदैनन्? मजाले पाउँछन् नि।
कहाँ पाउँछन् त?
युट्युबमा रिलिज हुने सर्ट फिल्म खेल्न पाउँदैनन्?
धात, त्यस्तो पनि फिल्म हुन्छ? परिवारसँग बसेर हेर्नै नमिल्ने।
परिवारसँग बसेर हेर्नै नमिले एक्लै हेर्नुहोस् न त।
ल प्रसादजी, आजको हाम्रो यस जम्का भेट कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँ पत्रकारहरूको अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ।
यत्रो बेर म बोलेको भनेको गाई भैँसी गोरु बाख्राको लागि हो र दर्शकको लागि त हो नि। यत्रो बेर दर्शकको लागि बोल्यो भने लास्टमा आएर अन्त्यमा दर्शकको लागि केही भन्नु छ कि? अन्त्यमा अध्ययनै छैन, पहिला अध्ययन गर्नुहोस् अनि ल प्रसादलाई प्रश्न सोध्नुहोस्, भन्दिनँ केही पनि दर्शकलाई।
हस् त, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद। भनेर किन भन्नु, अब व्यस्त भए आउनुहुन्थ्यो, तै पनि आइदिनु भयो, ठिकै छ, धन्यवाद।
त्यस्तो धन्यवाद भनेर यता ल्याउनुहोस् न माइक, हामीलाई हात मिलाइरहने बानी छैन। यस्ता माइक त हामीले पायो भने च्याप्प समातेर जिन्दगीभर छोड्दै गए माइक मात्रै समात्ने त होला नि, समात्ने होइन होला। ठिक छ, धन्यवाद।
हस् त दर्शकबिनहरू, आज हाम्रो यस जम्काभेट कार्यक्रमको समय सकेको छ। तपाईँ भने हेर्दै गर्नुहोस् tainatuitv.com।
बडो रमाइलो भयो आजको फिल्मी किरो। कस्तो लाग्यो तपाईँहरूलाई? सल्लाह सुझाव है कान्छोलाई दिइरहनुपर्छ। त्यो भइसकेपछि यो सल्लाह सुझाव कान्छोले आफ्नो दाइलाई, आफ्नो बाउलाई, आफ्नो ड्याडलाई सबलाई यो सर एकदम चाहिँ फ्लो गर्छ कि होइन, पुरा डेलिभर गर्छ कि म्यासेज, तपाईँहरूको म्यासेज। अनि त्यसपछि यो फिल्मी किरोलाई कसरी दामी बनाउनुपर्छ भन्ने कुरा लागिरहेको छ होइन। अब आजको यो गेटअप, आजको यो कान्छोको प्रेजेन्टेसन कस्तो लाग्यो तपाईँहरूलाई? यही हो होइन। Thank you very much for the watching of the Filmy Kiro होइन। ए मिलेन क्या, ठिक छ, एकदम जे मिलेन जसरी मिलाउनु चाहिँ आफै बुझ्नुहोस् होइन। अब आजलाई भने अब कान्छो टक्क जानुपर्छ। बाई।